असफल गराउन खोजिएको हो। त्यसको घाटा चाहिँ नितान्त अहिले देखिँदाखेरि बालेनलाई, अहिले देखिँदाखेरि हर्कलाई परे पनि बालेनलाई हर्कलाई मात्रै होइन कि यसको असर दीर्घकालीन अवस्थामा काँग्रेस र एमालेलाई पर्ने हो। किनकि काँग्रेस र एमालेका कारणले नगरसभा भएको छैन। नगरसभा नहुनु भनेको कार्यान्वयन गर्न नदिनु हो, कार्यान्वयन गर्न नदिनु भनेको बजेट आउन नसक्नु हो।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, विशेष गरी धरानमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार। मेरो म तपाईँहरूको सेवक हर्क साम्पाङ, सधैँभरि तपाईँहरूको सेवामा लागिरहने व्यक्ति। र यहाँ म आज लाइभमा आउनुको कारण चाहिँ अहिले यो धरान 16मा प्रहरी चौकी बनाउनु पर्ने, प्रहरी चौकी बनाउनु मेयरले दिएन भन्ने किसिमको जुन एउटा आइराखेको छ बाहिर होइन, यो बारेमा मैले चाहिँ नि केही कुराहरू भन्न चाहेँ। धरान 16को नौलो बस्तीमा चाहिँ नि त्यहाँनिर मेयर पार्क भनेर जुन होइन अघिल्लो कार्यकालका जनप्रतिनिधिहरूको निर्णयअनुसार जुन एउटा पार्क बनेको छ, त्यसको उत्तर पूर्व त्यसको मासतिर चाहिँ एउटा खाली चौरी थियो, जुन चौरीमा चाहिँ एउटा सानो फुटबल खेल्ने जस्तो एउटा सानो चाहिँ ठाउँ रहेको र त्यहाँनिर चाहिँ दुर्व्यसनमा फँसेका युवा युवतीहरू भेला हुने होइन, अनि सुईहरू हान्ने यो खालको चाहिँ नि त्यो एउटा मैदान थियो। त्यो मैदानमा चाहिँ नि सल्लाह गरेरै हामीले सबै निर्णय गरेर मेरै भिजनबाट बहुभाषिक पाठशाला त्यहाँ निर्माण अब भइसक्यो। त्यो एसी जोड्नु मात्रै बाँकी छ। र त्यो बहुभाषिक पाठशाला यस्तो बनायौँ हामीले होइन, यस्तो राम्रो बन्यो जसलाई हेर्नका लागि मात्रै अहिले चाहिँ तपाईँको धेरै मान्छेहरू त्यहाँनिर आउने गर्छन्। र त्यस्तो किसिमले चाहिँ एउटा नेपालकै पहिलो नमुना घर बनायौँ सिसाको। म त फुटबल जस्तो बनाउनु पर्छ भनेको थिएँ, तर त्यो सम्भव नभएर एक खालको चाहिँ नि होइन अर्ध गोलाकार किसिमको चाहिँ नि यसरी चाहिँ बनेको छ, जुन तपाईँले देख्नु भएको छ कालो सिसावाला। त्यो बनाउनका लागि पनि ठेकदारलाई निकै समय लाग्यो, त्यो सिसा कहाँबाट ल्याउने, कसरी डिजाइन गर्ने भन्दा त्यो पुरा भयो। भएर चाहिँ त्यहाँनिर अब होइन मजाको चाहिँ नि दुबो दुबो भएको चाहिँ नि ऊहरू रोपिएको छ र एक खालको लाइटिङ यस्तो राम्रो छ, त्यो चाहिँ तपाईँको राति हेर्न जाँदाखेरि अझै राम्रो खुल्छ त्यहाँ। र त्यस्तो आकर्षक एउटा पार्क सहितको बहुभाषिक पाठशाला निर्माण हामीले गऱ्यौँ। त्यसको उद्देश्य चाहिँ अब नेपालमा 125 भन्दा ज्यादा होइन जात जातिको बसोबास छ। यसरी बहुजातीय तपाईँको चाहिँ नि बसोबास भएको देशमा बहुभाषिक पाठशाला बन्नु आफैमा चाहिँ नि एउटा सुन्दर पक्ष हो। यो भिजन मेरै भिजन थियो र बहुभाषिक पाठशाला चाहिँ सबै जात जातिको थियो होइन, सबै जात जाति आदिवासी होइन, सबै आदिवासीको जात जातिको चाहिँ तपाईँको आफ्नो भाषा भाषिकालाई अध्ययन अध्यापन गराउने एउटा चाहिँ नि साझा थलोको रूपमा त्यसलाई चाहिँ अत्यन्तै आकर्षक ढङ्गले हामीले निर्माण गऱ्यौँ, जसको चर्चा परिचर्चा यहाँहरूले देखिसक्नु भएको छ। र यस्तो खालको चाहिँ नि हामीले चाहिँ निर्माण गऱ्यौँ त्यहाँ। यहाँहरू सबैजनालाई यो जानकारी छँदैछ। अब त्यहाँनिर चाहिँ के भइदियो भन्दाखेरि एउटा चौकी बनाउने भनेर चाहिँ नि अब 16को वडा कार्यालयले चाहिँ नि चाहेको भन्ने छ र त्यसलाई चाहिँ अब एउटा फाउन्डेसन बनाएको छ। त्यसमा चाहिँ मैले वडा अध्यक्ष ज्यूलाई पनि भनेको थिएँ होइन, अब उहाँले अहिले त्यो बिर्सिनु भयो या के भन्नुभयो। अब त्यहाँनिर चाहिँ त्यो ग्लासको आइटम छ, ग्लासकै आइटम बनाऊ त्यहाँ, ग्लास र लाइट होइन, म चाहिँ काइन्ड अफ होइन तपाईँको चाहिँ एकदम आकर्षक एउटा केही संरचना त्यहाँ पनि बनाऊ त्यो फाउन्डेसनमा माथि उठाएर, ताकि त्यो उतापट्टिको तपाईँको चाहिँ सिस घर कालो होइन सिसाको त्यो बहुभाषिक पाठशाला जुन मेन भवन छ त्यही भवन जस्तै देखिने रिजेम्बल गर्ने एउटा अर्को आकर्षक संरचना बनाऊ भनेर चाहिँ मैले चाहिँ नि अब त्यहाँनिर भनिराखेको छु, भनेको थिएँ। तर प्रदेशले चाहिँ पैसा लगाइदिएछ होइन अलिकति, र त्यसले चाहिँ तपाईँको चाहिँ त्यहाँनिर अब चौकी बनाउने भन्ने किसिमले चाहिँ उहाँहरू आइरहँदाखेरि त्यो जानकारी फेरि नगर प्रमुखलाई मलाई छैन हैन। त्यसको डिपिआर के कस्तो खालको बनाउनु खोजेको, कत्रो बनाउनु खोजेको हैन। अब त्यो एउटा गार्ड हाउस जस्तो मात्रै हुँदैन, त्यो चाहिँ एउटा लिभिङ एरिया पनि हो। त्यसो भएको कारणले त्यसको टोइलेट कहाँ हुने, बाथरुम कहाँ हुने, त्यसको चाहिँ नि हैन किचन कहाँ हुने, किचनको पानी कहाँ जाने, बाथरुमको पानी कता जाने भन्ने कुरा यावत कुरा डिजाइन बुझेर मात्रै अगाडि बढ्नुपर्छ है भनेर मैले चाहिँ नि भनेको हो। तर त्यसलाई चाहिँ अब विभिन्न किसिमले चाहिँ नि अहिले अफवाह फैलाएर हैन त्यहाँनिर चाहिँ नि अब केही मानिसहरूलाई पनि उठाएर गाली गलौज गर्दै गरेको जस्तो पनि मैले अघि देख्दै थिएँ, सुन्दै थिएँ। र मेरो भनाइ चाहिँ के छ भने अब प्रदेशको त्यस्तो डिजाइन हो भने उसको मैले हेर्नुपर्छ हैन, त्यो डिजाइन के छ त्यो हेर्नुपर्छ। र प्रदेशको इन्जिनियरहरूलाई मैले बोलाएको, उहाँहरू आउनु भएन, आएको थियौँ भ्याइन भने के अरे भेट भएन भनेर पनि भन्नुभयो। र निर्माण व्यवसायीलाई पनि मैले भनिरहेको छु त्यो काम अहिले तपाईँले नगर्नुहोस्। र मन्त्रालयमा पनि मैले पत्र पठाएको छु हैन, त्यो डिजाइन ऊ नभइन्जेलसम्म त्यो एक त बहुभाषिक पाठशालाभित्र छ, त्यो कम्पाउन्डभित्र छ, त्यसले गर्दाखेरि बहुभाषिक पाठशाला भन्ने बित्तिकै एउटा चाहिँ एजुकेसनल प्रोग्राम, एकाडेमिक हैन टाइपको चाहिँ एजुकेसनल प्रोग्राम हो त्यो। त्यसको उद्देश्य शैक्षिक उद्देश्य लाई चाहिँ नि अब के हुने हो त, अब प्रहरी पनि त्यहीँ छ होइन, यो लाइक I mean त्यो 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 मिलेन के त्यो, त्यसले गर्दाखेरि त्यो कम्बिनेसन नमिलेको कारणले चाहिँ नि त्यस विषयमा पनि हामीले सोच्नुपर्छ, उद्देश्यको बारेमा र डिजाइनको बारेमा चाहिँ विशेष नै सोच्नुपर्छ भन्ने हो। तर धरान 16मा त्यो एरियामा प्रहरी चौकी राख्नु हुँदैन भन्ने कुरामा म बिल्कुलै छैन। राखौँ होइन, बनाउँ है, हामी बनाउँ, सबै मिलेर बनाउँ। श्रमदानबाट पनि तपाईँको चाहिँ हामीले अब त्यो अगाडिको ड्रेन बनायौँ होइन, त्यहाँनिर टाइल बिछ्याउने मेरो ऊ छ। त्यो 16मा खास मान्छे त्यहाँनिर जाँदैन थियो, एउटा भनौँ न त्यो एरियामा मान्छे त्यति जाँदैन थियो। तर त्यो बहुभाषिक पाठशाला त्यो शिष घर बनिसकेपछि चाहिँ त्यहाँनिर मान्छेको फ्लो पनि बढेको छ। मैले त्यहाँ छरछिमेकीलाई पनि भनेको छु, तपाईँहरूको चाहिँ अब बिस्तारै बिस्तारै होइन सरसफाइमा ध्यान दिनुहोस्, राम्रो राम्रो दोकानहरू खोल्नुहोस्, त्यहाँनिर मान्छेको आवागमन हुन्छ थुप्रै, भोलि गाडी घोडा चल्छ, यी सबै कुराहरू भइसकेपछि त्यहाँनिर तपाईँहरूको चाहिँ अब आर्थिक चलायमान भइसकेपछि केही आर्थिक विकास पनि त्यहाँ हुन्छ है भनेर मैले भन्थेँ। जस्तै श्रम संस्कृति पार्क त्यहाँ केही पनि थिएन हेर्नुहोस् होइन। म त्यो एउटा भिजन भएको मान्छे भएको कारणले गर्दाखेरि मेरो भिजनबाट श्रम संस्कृति पार्क बन्यो होइन। आज त्यहाँ हेर्नुहोस् मान्छेको फ्लो, भोलि त्यही हुनसक्छ भनेर मैले चाहिँ कति त्यहाँनिर भने। तर अहिले के भनिरहेछन् भन्दाखेरि अब प्रहरी चौकी बन्न दिएन भन्ने कुराहरू, प्रहरी चौकी बनाउनु पर्छ त्यहाँ। मैले भने म सहयोग गर्छु, सबैलाई सहयोग गर्छु, म सहयोग गर्ने कुरा प्रहरी चौकी पनि चाहिन्छ, स्वास्थ्य चौकी चाहिन्छ, सबै कुरा चाहिन्छ, साथै बहुभाषिक पाठशाला पनि चाहिन्छ। तर बहुभाषिक पाठशालाको कम्पाउन्डभित्र डिजाइन थाहा नभइकन असरललाई हामीले बनाउन थाल्यौँ भने भोलि कस्तो होला भन्ने चिज हो। त्यसले गर्दाखेरि चाहिँ अब राजनीतिक फन्डाको कुरा, इगोको कुरा भन्दा पनि त्यो कुरालाई चाहिँ हामीले कुल भएर बुझ्नुपर्छ भनेर भन्न चाहन्छु। र सबैलाई मेरो अनुरोध छ, त्यो भनेको चाहिँ सम्पूर्ण जात जातिको एउटा चाहिँ नि भाषा भाषिकाको अध्ययन गर्ने एउटा सम्पदाको रूपमा रहन्छ त्यो होइन। अहिले हेर्दा पनि यसो चाहिँ एउटा ऊ बनाएर पछि अब त्यसलाई चाहिँ नि होइन एउटा त्यसको गरिमा, त्यसको महत्त्व फाल्टै हुन्छ। र ती कुराहरूलाई चाहिँ संरक्षण गर्नका लागि प्रहरी चौकी चाहिन्छ, चाहिनु चाहिँ। तर त्यो प्रहरी चौकी चाहिँ त्यो कम्पाउन्डभित्र डिजाइन के हो भन्ने बुझ्ने होइन। मैले चाहिँ भने त्यहाँ ग्लास र चाहिँ नि लाइटको इफेक्ट खेलेर त्यहाँ राम्रो अझै आकर्षक बनाऊ ताकि मान्छेको त्यहाँ फ्लो होस् भन्ने हो। त्यसले गर्दाखेरि त्यो असौदिलो तरिकाले चाहिँ त्यहाँनिर नबनोस् होइन। भोलिको दिनमा यतै लुगा झुन्डिराखेको, उतै ऊ भइराखेको, यता चाहिँ पानी बगिराखेको, उता चाहिँ नि होइन तपाईँको चाहिँ नि होइन किचनको पानी कता बगिराखेको भनेर त्यत्रो सुन्दर कुरामा त्यो खालको चाहिँ नि नहोस् भन्ने मेरो चाहिँ भनाइ हो। र त्यो प्रहरी चौकीलाई चाहिँ हामीले होइन त्यसकै अघिल्तिर अथवा कहीँ कतै हामीले चाहिँ स्थानान्तरण गरेर चाहिँ व्यवस्थित तरिकाले निर्माण गर्न सक्यौँ भने कति राम्रो हुन्छ, यो कुरा हो। र यो कुरालाई बुझ्नको लागि मैले त्यहाँ स्थानीयहरूलाई पनि भनेको छु र मेरो अनुरोध छ सबैजना धरानवासीदेखि लिएर सबैलाई बुझ्नलाई, यो राजनीतिक फन्डा मात्रै निकालिराखेर धरानमा हुँदैन। अहिले त्यस्तै देख्दै देख्दैछु म, बहुभाषिक पाठशाला बन्नु हुँदैन भन्ने खालको मनसाय त होइन होला होइन। बहुभाषिक पाठशाला भन्ने बित्तिकै भाषा भाषिकाको संरक्षण गरेर होइन जाति तपाईँको चाहिँ नि को चाहिँ नि संस्कृतिको संरक्षण गर्ने कुराको अब्जेक्सन त होइन होला। अब त्यसको चाहिँ उतापट्टि होइन डिल झरिराखेको थियो, हतार हतार जाली लगाएको, त्यो जालीको तपाईँको चाहिँ नि होइन भुक्तानीको कुराले पनि दुनियाँ संसारै पिट्यो है, दुनियाँ संसारै पिट्यो। र यसरी चाहिँ भइराखेको छ। अब फेरि के भन्ने आयो भन्दाखेरि अब प्रहरी चौकीलाई जसरी पनि हामी बनाउँछौँ, रोक्ने मान्छेले जनतालाई के अरे रोक्ने मान्छेलाई जनताले लखेट्ने छ भनेर पनि चाहिँ नि होइन त्यहाँ मैले देख्दै थिएँ है एउटा स्टेटस। अब त्यो खालको प्रवृत्ति कस्तो प्रवृत्ति हो होइन, हाम्रै उपमेयरले लेखिरहेको देख्दै थिएँ मैले त्यो होइन। अब कस्तो जनताले तपाईँको लखेट्ने हो त? अस्ति नगरपालिका आएकै खालको जनताले लखेट्ने हो कि होइन, कि अब कस्तो जनताले, कि त्यहीँको जनताले लखेट्ने हो कि है, कसलाई लखेट्ने हो, किन लखेट्ने हो है? एउटा अभिभावक भएर त्यो खालको कुरा होइन तपाईँको चाहिँ नि मेयर उपमेयर भनेको चाहिँ अब हेर्नुहोस् नगरको अब मेयर पछाडिको उपमेयर हो। अब उपमेयरकै भाषा शैली त्यस्तो छ भने भोलि त्यहाँनिर तपाईँको ढुङ्गामुढा होला है, ढुङ्गामुढा भएर चाहिँ त्यो सिसाको घरहरू होइन मा क्षतिहरू पुग्यो भने त्यसको जिम्मा होइन जसले चाहिँ त्यो अभिव्यक्ति दिँदैछ उसले लिनुपर्ने हुन्छ, यो चिज हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई त्यो हाम्रो पब्लिक प्रोपर्टी हो है, त्यो सबै हाम्रो चाहिँ जात जातिको चाहिँ प्रोपर्टी हो। मैले भन्दैछु त्यो एउटा सङ्ग्रहालयको रूपमा रहन्छ, त्यो एउटा चाहिँ सम्पदाको रूपमा रहन्छ। त्यसले गर्दाखेरि सबैजनालाई म यो कुरा चाहिँ बुझ्नका लागि अनुरोध गर्न चाहन्छु र सबै जातीय सङ्घ संस्थाले पनि यो विषयलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ होइन। बहुभाषिक पाठशालाभित्र प्रहरी चौकी निर्माण गर्नका लागि अब कति त्यो ऊ हो त होइन, कति त्यो चाहिँ नि अब सान्दर्भिक कतिको होला भन्ने चिज हो। त्यसले गर्दाखेरि अब त्यो छ र गर्दाखेरि पनि त्यसको डिजाइन छलफल नगरिकन उता के अरे प्रदेशले बजेट दियो अब 2-3 दिनमा फ्रिज भएर गइहाल्छ भन्ने किसिमले चाहिँ नि त्यसलाई चाहिँ हचुवाको भरमा गर्नु हुँदैन भन्छु म चाहिँ। त्यो डिजाइनको बारेमा मसँग छलफल गर्नु पर्यो होइन। आज चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतलाई मैले बोलाउनु है भनेर भनेको थिएँ, मैले फोन गर्दाखेरि म उतै बिजी हुन्छु भनेर भन्नुभयो अरे, अनि उता गएर चाहिँ फेरि त्यो खालको मैले गतिविधि देखेँ। यो कुराहरूलाई चाहिँ म त्यो भन्न चाहन्छु र सबै कुराहरू होइन मिलेर जाँदाखेरि राम्रो हुन्छ। अब नमिल्ने अब यो यस्तै यो चाहिँ नि होइन जे पनि अब चाहिँ नि उ गर्ने भयो भनेदेखि चाहिँ त्यस्तो तरिकाले चाहिँ हुँदैन, म त्यही भन्न चाहन्छु। र सबैजनालाई होइन यो बहुभाषिक पाठशालाको महत्त्व के हो भन्ने बारेमा यसरी बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। र धरानमा हामीले संस्कृतिको क्षेत्रमा ठुल्ठुलो कामहरू गरिरहेका छौँ होइन, ठुल्ठुलो कामहरू गरिरहेका छौँ, प्रकृतिको क्षेत्रमा गरिरहेका छौँ, प्रविधिको क्षेत्रमा गरिरहेका छौँ, सारा कुराहरू हामीले गरिरहेका छौँ र यहाँहरू सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। र प्रहरी चौकी बन्नु हुँदैन भन्ने कुरामा म त्यो छँदै छैन। प्रहरी चौकी बन्न पर्छ, तर ढङ्गिलो किसिमको, सुहाउँदिलो किसिमको होइन बन्नु पर्यो, त्यो चिज हो। ताकि त्यो बहुभाषिक पाठशालाको सौन्दर्यतामा, बहुभाषिक पाठशालाको व्यवस्थापनमा, बहुभाषिक पाठशालाको एउटा चाहिँ नि आफ्नो भनौँ न अस्तित्व र वजुदमा चाहिँ फरक नपर्ने किसिमले होइन हामीले काम गर्नुपर्छ। र स्थानान्तरण गरेर प्रहरी चौकीलाई बनाउन सकियो भने सर्वश्रेष्ठ हुन्छ, सर्वश्रेष्ठ हुन्छ, म त्यो भन्न चाहन्छु।
रविलाई चाहिँ एकपछि अर्को गर्दै प्रतिशोध साध्दाखेरि दिन दहाडै संसदमा चाहिँ नि रात पार्नेहरू अहिले उनीहरूका चाहिँ नि गृहमन्त्री मुछिँदाखेरि पनि बोल्न त सकेनन् नि। आज पनि संसदमा बोलिदिएको भए, अहिले पनि संसदमा चाहिँ नि कम्तीमा नि सत्यको पक्षमा भनेर बोलिदिएको भए त गृहमन्त्रीले राजीनामा दिन्थे, नैतिकताको प्रश्न उठ्थ्यो, गलतलाई चाहिँ नि कारवाही हुन्थ्यो र चाहिँ नि जो सुकै दोषी होस् दोषी त कारवाहीमा पर्थ्यो नि। भने आफ्नालाई काखा र अरूलाई पाखा गर्ने खेलको अन्त्य नहुन्जेलसम्म र त्यसलाई निस्तेज नबनाउन्जेलसम्म यो अवस्था रहिरहन्छ। यो अवस्था चाहिँ यो व्यवस्थाले जन्माएको नयाँ रोग हो।
माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ माधव सर?
हजुर,
अब माधव नेपालको कुरा गर्दा विशेष अदालतबाट 35 लाख धरौटीमा उहाँ चाहिँ जमानीमा छुट्नु भएको छ। अब 35 लाख नतोकेको भए सायद जेल जान पनि पर्न सक्थ्यो भन्छन् होइन। कस्तो लाग्यो सर यो फैसला तपाईँलाई? फैसला के भने आदेश भनौँ न।
यो आदेश एउटा कुरो चाहिँ के हो भने कतै हिजो गरेका कमी कमजोरीहरूलाई ढाकछोप गर्दै माधव नेपाललाई सफाइ दिने खेल होला जस्तो लाग्छ मलाई।
एक कोणबाट त्यो पनि भयो, अर्को कोणबाट विश्लेषण गर्दा हिजो एकजना पत्रकार राजीव खत्रीज्यू अहिले चर्चित पनि हुनुहुन्छ, उहाँले लेख्नुभएछ माधव नेपाल चाहिँ 35 लाख धरौटीमा छुट्ने होइन, उनलाई पनि अहिले तत्काल बेकसुर रहेनछन् भन्ने ठानेरै अदालतले त्यो लिएको होला।
हजुर हजुर
रविलाई पनि बेकसुर रहेनछन् भन्ने ठानेरै 1 करोड धरौटी लिएको थियो, उनलाई पछि उच्चले जेलमा पठायो होइन, र रविलाई मात्रै थुन्नुपर्ने हो भन्ने उनले डाउट प्रस्तुत गरेका थिए।
हजुर हजुर।
मलाई चाहिँ डाउट के लाग्छ भने अब रविको जस्तै यस पछाडि फेरि उहाँको पनि फैसला आउँदा चाहिँ भित्र जानुपर्ने हो कि जस्तो पो लाग्न थाल्यो।
त्यसो भन्दा पनि रवि लामिछानेलाई ढलौटी राख्दाखेरि पनि पूर्वपक्ष पठाउन सक्ने सरकारले माधव नेपाललाई ढलौटीमै किन छोड्न आदेश दिन लगायो होला भनेर सोच्नुपर्छ हामीले। सबभन्दा पहिला त मात्र एउटा सांसद घटाउनु थियो, माधव नेपाललाई डाम्नु थियो, डामेर पद निलम्बन भइसकेपछि अब ढलौटीमा छोडिदिए पनि भयो, पूर्वपक्ष पठाए पनि भयो, कम्तीमा सँगै बसेर गीत गाउन त बन्द भयो नि। अरूको सङ्ख्या घटाएर आफ्नो शक्ति सञ्चय गरेको जस्तो लाग्छ मलाई अहिलेको सरकारले।
त्यही त, अब त्यो यदि साँच्चीकै प्रतिशोधै हो भने त रवि जस्तै उनी पनि भित्रै बस्नुपर्ने हो कि भन्ने डाउट प्रस्तुत गर्छन् क्या धेरैजनाले।
हो हजुर, यस्तो हो, सबैभन्दा पहिला माधव नेपाललाई सिद्ध्याउनको लागि अहिलेको सरकार र त्यसमा पनि नितान्त एमालेका नेता केपी शर्मा ओली लागिहाल्नुहुन्छ। त्यसमा त दुई मतै भएन, किनकि पार्टी फुटेर जाने र पार्टी फुटाएर जानेमा त दुईजनाको लडाइँ त हुन्छ नै। त्यो उहाँहरूको पार्टीभित्रको नितान्त निजी मामिला हो। तर पनि एउटा प्रतिशोधको राजनीति कहाँबाट सुरु भयो, कहाँ आएर चलिरहेको छ भन्ने भन्दा पनि अहिले हिजो रवि लामिछाने ढलौटीमा छोड्दा चाहिँ रोइलोका साथ कराउनेहरू अहिले माधव नेपाल ढलौटीमा छोड्दाखेरि त ठिक हो त भन्ने भएछ नि त। गलतै नगरे भए ढलौटी किन मागियो भनेर प्रश्न गर्नेहरूलाई यदि माधव नेपालले पनि
ए माधव नेपालले पनि काहीँ न काहीँ गल्ती गरेका छन् र धरोटी मागे त्यसो भए।
त्यस मेरो उत्तर त्यही हो, यदि काहीँ न काहीँ गल्ती गरेकै थिएन भने ढलौटी किन मागिन्थ्यो त भनेर रविलाई दोष लाउँदै गर्नेहरू माधव नेपाललाई ढलौटी माग्दा अब तिमीहरूसँग प्रश्न के छ र उत्तर के छ?
त्यही त।
सबैभन्दा पहिला सरकारले जुन खालको चाहिँ हुँदै नभएको चिजलाई र आधारहीन चिजलाई चाहिँ उठाएर रविलाई चाहिँ एकपछि अर्को गर्दै प्रतिशोध साध्दाखेरि दिन दहाडै संसदमा चाहिँ नि रात पार्नेहरू अहिले उनीहरूका चाहिँ नि गृहमन्त्री मुछिँदाखेरि पनि बोल्न त सकेनन् नि। आज पनि संसदमा बोलिदिएको भए, अहिले पनि संसदमा चाहिँ नि कम्तीमा नि सत्यको पक्षमा भनेर बोलिदिएको भए त गृहमन्त्रीले राजीनामा दिन्थे, नैतिकताको प्रश्न उठ्थ्यो, गलतलाई चाहिँ कारबाही हुन्थ्यो र चाहिँ जो सुकै दोषी होस् दोषी त कारबाहीमा पर्थ्यो नि। भने आफ्नालाई काखा र अरूलाई पाखा गर्ने खेलको अन्त्य नहुन्जेलसम्म र त्यसलाई निस्तेज नबनाउन्जेलसम्म यो अवस्था रहिरहन्छ। यो अवस्था चाहिँ यो व्यवस्थाले जन्माएको नयाँ रोग हो।
फैसलाकै अलिकति अंश पढेर सुनाउँछु होइन।
हजुर हजुर
जग्गा विभिन्न व्यक्तिहरूको नाममा बिक्री गर्न मिल्ने गरी मन्त्री परिषदबाट निर्णय गरी पतञ्जलि योग तथा आयुर्वेद कम्पनी नेपाललाई गैरकानुनी लाभ र सरकारी तथा सार्वजनिक सम्पत्ति हानि नोक्सानी हुने के अरे हानि नोक्सानी पुग्न निजी प्रयोग र प्रचलन गर्न दिई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुर गरेकोमा प्रतिवादी माधव कुमार नेपाललाई बिगो रु 18 अक्षरेपी 18 करोड 58 लाख
हजुर हजुर
समथिङ हजार, यहाँ कति छ, 50,000 कायम गरी सोही ऐनको दफा 17 ले निर्देश गरे बमोजिम सोही ऐनको दफा 3 को उपदफाको देहाय, यहाँ अलिकति केरमेट छ है, देहाय झ तथा भ्रष्टाचार निवारण ऐन 2059 पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 देहाय।
हजुर हजुर हजुर
अब यहाँ के भनिएको छ भने गैर कानुनी लाभ र सरकारी तथा सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुग्ने होइन, पुर्याएको होइन।
पुर्याएको, हजुर
अब मान्छेले के भन्छन् भने केपी ओलीलाई सोधे एकजना पत्रकारले, गिरिबन्धुको के हुन्छ भनेको, के हुन्छ गिरिबन्धुको, कानुन थिएन, मैले कानुन बनाइदिएँ, उनीहरूले कानुन अनुरूप गरे भन्नुभयो क्या। त्यो पनि त सरकारी सम्पत्ति हानि नोक्सानी गर्नको लागि कानुन संशोधन गरेको होइन, नियमावली संशोधन गरेको मन्त्री परिषदको निर्णयबाट, पछि संसदबाट कता कताबाट पारित गरे भने त्यो पनि तपाईँको सर्वोच्चले रोकिदियो, यो पनि बदनियतपूर्ण भनेर, यहाँ पनि बदनियतपूर्ण भनेको छ।
हजुर एकदम त्यहाँ त हजुर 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 हजुर
लगभग लगभग प्रसङ्ग उस्तै हो, ढिला र चाँडो मात्रै होइन त सर?
हो। सबैभन्दा पहिला चाहिँ हिजो संसदमा रवि लामिछानेले आवाज उठाउँदाखेरि रवि लामिछानेको मुख थुन्ने प्रयास गरियो। त्यति मात्रै गरिएन, प्रचण्ड नेतृत्वको सरकारले हामीलाई सिद्ध्याउँदै रहेछन्, त्यस कारणले सरकार ढाल्न सफल भयौँ भन्ने केपी ओली सरकार अहिलेका प्रधानमन्त्री केपी ओलीको पनि दिनगन्ती यसरी नै आउने होला जस्तो लाग्छ मलाई।
प्रधानमन्त्री
कि यसका लागि फेरि अर्को फाइल खोल्नलाई त रवि आउनु पर्यो नि। पतञ्जलि योग पीठको त
होइन, गिरिबन्धुको फाइल त रविले खोलेर राख्दछ त, गिरिबन्धुको पनि फाइल होइन उजुरी दिन आएमा भनेका छन् उनले त्यति बेलै, कोही उजुरी दिन आएमा म तत्काल कारवाही अगाडि बढाउँछु भनेका थिए।
हो, उनले त्यही त खोले कार्यान्वयन हुन पाएन नि। जस्तो पतञ्जलि योगको त खोलिएको थियो, कारवाही सुरु भयो, कारवाहीको भागीदार पनि हुँदैछन् र भने अब यसै गरी फेरि कि रवि आउलान् कि रविका चाहिँ नि अरू रवि जस्ता जन्मेलान् र आउलान्, ती आइसकेपछि त फेरि फाइल खोल्ने हो र पालो यही हो।
होइन, एउटा के नजिर के थियो भने मन्त्री परिषदको निर्णय चाहिँ जे गरे पनि त्यहाँ अख्तियार छिर्न पाइँदैन, कुनै किसिमको मुद्दा चल्दैन भन्ने उहाँहरूको सोच थियो।
हजुर हजुर
तर अब यहाँ अघि मैले पढेर सुनाएँ तपाईँलाई होइन, आदेशकै अलिकति सानो अंश पढेर सुनाएँ, सरकारी सम्पत्ति चाहिँ कुनै व्यक्तिलाई फाइदा पुग्ने गरी होइन हानि नोक्सानी गरेको भनेर।
हजुर एकदम हजुर हजुर
अब त्यो नियम संशोधन गर्दा पनि त कुनै व्यक्तिलाई फाइदा पुग्ने गरी नै हो। जस्तो नेपाल ट्रस्टको जग्गा तपाईँको गोकर्ण फरेस्ट रिसोर्टलाई दिने बेलामा अथवा यति ग्रुपलाई दिने बेलामा पनि त नियम संशोधन गरेरै गरेको हो, अहिले पनि नियम संशोधन गरेरै गरेको हो।
गरिएको हजुर यतिलाई दिने बेलामा गरेको हो।
अब कानुन थिएन, कानुन संशोधन गरेर कानुन बनाएर दिनु पनि त त्यो त राज्यलाई बेफाइदा हुने नै काम हो नि त, बेफाइदा हुने नै काम हो, फाइदा हुने नै काम हो।
राज्यलाई बेफाइदा हुने, एउटा समूहलाई फाइदा हुने काम त गरिएको त हो नि।
भनेपछि त्यो प्रक्रियागत तरिका फरक होला, तर यता प्रक्रिया पुर्याएर गए पनि त्यो नीतिगत त भएन नि, बदनियत जोडिएपछि नीतिगत त भएन नि होइन।
नियतगत भयो त्यो, भएन नि, त्यो त नीतिगत होइन, नियतवश भयो त्यो। किनकि बदनियतपूर्ण ढङ्गले देश कानुनलाई चाहिँ उल्लङ्घन गर्दै नयाँ सिराबाट चाहिँ नयाँ कानुन बनाउनु भनेको नीतिगत होइन, नियतवश चाहिँ कानुन बनेको जस्तो लाग्छ त्यसमा।
त्यो पनि त करप्सन हो कि होइन त?
त्यो त झन् ठुलो करप्सन भयो नि। जस्तो अहिले यहीँ आएर जोडिसक्यो, अब यसले ल्याउने नयाँ नजिर छ नि, यसबाट बस्ने नयाँ नजिरले पनि अझ प्रष्ट हुन्छ। गिरिबन्धु यति ओम्नीहरू लगायतका कुराहरू फेरि अगाडि बढ्नलाई चाहिँ मद्दत गर्छ।
भनेपछि जेलको ढोका माधव नेपालले खोल्यो भने अरू पनि पूर्व प्रधानमन्त्रीहरू भित्र जान सक्ने सम्भावना बढ्छ।
होइन, पहिला भनेका थिए त रविले, जेल त जानु नै छ, सुरुवात मबाट गर भनेको थियो, रविलाई लगिदिए, उनले पटक पटक माग गरेका थिए नि त, जेल सबै जानु छ, त्यस कारणले सुरु मबाट गर भनेको थियो,
सुरुवात रविबाट भयो।
रविबाट भयो, माधव नेपाल प्रक्रियागत गए, बाँकी माधव नेपाल मात्रै होइनन्, अरू धेरै गएका छन्, जानेवाला छन्, अरू फेरि पर्नेवाला छन्, ती क्रमिक रूपले जाँदै जाने हुन्। जसरी सत्ताको शक्ति दुरुपयोग गरेर पूर्व गृहमन्त्री जस्तालाई ढलौटीमा छोडिएको छ नि, र अहिलेका गृहमन्त्रीलाई जो मुद्दै चलाउन खोजिएको छैन, राजीनामै दिन खोजिएको छैन र हरेक टिक्रम गरिँदैछ नि, त्यो चाहिँ शक्तिमा छन्जेल मात्रै हो है। यस्ता नजिरहरू भोलि फेरि कार्यान्वयन हुन्छन् र कानुनी कठघरा तिमीहरूका लागि पनि सुरक्षित छ।
अब अहिलेका गृहमन्त्रीको त के कुरा गर्ने, दुधको साक्षी बिरालो भने जस्तो उहाँले चाहिँ चयन गरेको, उहाँले नियुक्त गरेको व्यक्ति चाहिँ अब अहिले छानबिन समितिको नेतृत्वमा हुनुहुन्छ।
त्यो यस्तो हो, अहिले तत्काललाई चाहिँ होला, त्यसले ल्याउने नतिजा राम्रो हुँदैन र आम सर्वसाधारणसँग पुगिसकेको कुरा भएको कारणले नागरिकले मान्ला?
रासोपाले मानेन नि, रासोपाले भनिसकेको छ त, तपाईँहरूले छानेको व्यक्तिले अनि आफैले छानेको व्यक्तिले त आफैमाथि अनुसन्धान गर्छ त,
त्यो त हुँदैन, त्यो त हुँदैन।
हुँदैन नि।
त्यस कारणले पूर्व न्यायाधीश, पूर्व सम्मानित पद धारण गरेका व्यक्तित्व
त्यही भनिरहेको छ रासोपाले। होइन, संसदीय समिति भनिरहेका छन् उनीहरूले, अल्टिमेटम संसदीय समिति भनेका छन्। हिजो रविको केसमा चाहिँ संसदीय समिति बन्दा हुने, त्यति बेला पनि तपाईँको कास्की जिल्ला अदालतमा मुद्दा थियो होइन, सिआइबीमा अनगोइङ इन्भेस्टिगेसन थियो।
थियो।
अहिले चाहिँ अख्तियारले हेरिरहेको छ, किन बनाउनु पर्छ भन्छन् ठुला ठुला टाउकेहरू पनि के।
यस्तो हो, अहिले आफ्नो मान्छे पस्दैछ नि,
त्यति बेला चाहिँ अदालतको मानहानि हुने गरी संसदीय समिति बनाइयो, अदालतमा मुद्दा विचाराधीन थियो होइन त।
हजुर पक्कै हो नि।
अनि अहिले चाहिँ किन बनाउनु नहुने?
एउटा
अहिले चाहिँ आफैले छानेको होइन, ब्युरोक्रेसीको मान्छेलाई लगेर बनाउनु पर्ने त।
हो, यहीँनिर के हो भने पदीय दुरुपयोग हो, शक्तिको दुरुपयोग हो। जहाँ अहिले काँग्रेस एमाले जुन खालको चाहिँ नि शक्तिको दुरुपयोग गरिरहेको छ, जुन खालको एउटा रवैया देखाइरहेको छ, यसको असर चाहिँ दीर्घकालीन त देशलाई पनि पर्ला, तर तत्कालीन उनीहरूलाई नै पर्ने हो।
अब अर्को कुरा, जेलभित्र थुनिँदा पनि रवि लामिछानेको क्रेज त इन्ची पनि घटेको छैन भन्छन्। आज राप्रपाकै हाम्रो डाक्टर रामप्रसाद उप्रेती डाक्टर साहबको इन्टरभ्यू ल्याएको थिएँ, उहाँ नै छक्क पर्नुभएछ।
हजुर हजुर,
उहाँ राप्रपाको भए पनि 84 त बाबु रविमय हुने भयो भन्नुहुन्छ कि। अमेरिकामा त्यस्तै छ, इन्डियामा त्यस्तै छ, अब साउथमा होइन गल्फमा जाँदाखेरि कस्तो होला भनेर उहाँ कल्पना पनि गर्न सकिन्न भन्नुहुन्छ।
अहिले तपाईँले भन्दै गरेको कुरो अघि बिहान एमालेका एकजना यो काठमाडौँ जिल्लाका सदस्य छन्, जिल्ला सदस्य, अगाडि आइसकेपछि दाजु नमस्ते गर्नै पर्छ, त्यो अब हाम्रो हिजोको चाहिँ नि संस्कार र संस्कृति हो। दाजु नमस्ते भने म लाइन पक्रेकोमा बधाई छ, म तिम्रै लाइनमा पुगिसकेको छु है, अहिले बोल्नु नभएर भन्नुभयो। मैले त लाइन त कुनै पनि पक्रेको छैन, तर मात्र मैले रविलाई चाहिँ अन्याय भयो भनेर बोलेको कारणले उहाँ मेरो लाइनमा आउनुहुँदो रहेछ एउटा। र अर्को एकजना नेपाली काङ्ग्रेसका हिजो वडा अध्यक्ष हारेर बसेका पात्र चाहिँ ल मलाई तुरुन्त सोभितालाई भेटाइदिनु पर्यो, मेरो छोरो लगायतका चाहिँ हामी 30-35 जना प्रवेश गर्छौँ भन्न म कहाँ आइपुगेँ।
हो र?
अनि मलाई हाँस उठ्यो, अनि के गर्न जान्छौ त्यो के तिमीहरू बुढाहरू भने, ठिक छ नगइदिउँला नि त, मैले मजाक मजाकमै भने। र यो एकदम सिरियसमा चाहिँ अवस्था के भइरहेछ भने आम सर्वसाधारणको अहिले मस्तिष्क नै रविपट्टि गयो, क्रेज यस्तो बढ्यो रविको, त्यसो त
है, यो छ नि, यो होइन, सुन्नु न, शवदाह मेसिन किन्दा समेत भ्रष्टाचार गर्ने नेताहरूले होइन अब देश बनाउँदैनन् भन्ने कुराबाट नेपाली युवाहरू चाहिँ क्लियर भयो नि त।
भए। अब यस्तो सुन्नुहोस् न,
जो आफै मरेर पनि त्यही मेसिनमा जल्नुपर्छ अनि त्यही मेसिनमा उनीहरूले भ्रष्टाचार गर्छन् भने अब यी पार्टीसँग के आश रहेर भन्ने अवस्थामा चाहिँ नेपाली युवाहरू पुगे। त्यही भएर रासोपाको क्रेज बढ्यो।
सुमना श्रेष्ठले चाहिँ एउटा घाटको जग्गाको विषयमा संसदमै आवाज उठाउनुभयो,
तारकेश्वरको
तारकेश्वरको, त्यो नेपाली काङ्ग्रेसका नेतासँग जोडियो।
नेता होइन, नेताका भाइ,
अहिले नेता हुन् नि, उनी पनि नेतै हुन् नि, अहिले पद नपाएका होलान्, अहिले ठाउँ नपाएका होलान्, नेतासँग जोडियो।
उनी पनि नेता हुन्, जस अहिले चाहिँ नेता
त्यसै गरी पशुपतिको शवदाहगृहमा पूर्व मन्त्रीदेखि वर्तमान कर्मचारीसँग काँग्रेस, एमाले र माओवादी तिनटैका नेता कार्यकर्ता भेटियो, जोडियो। भनेपछि लास लगेर जलाउने ठाउँ, लास बनेर जल्ने ठाउँमा पनि भ्रष्टाचार गरियो, कमिसन खाइयो। एउटा त यो अहिले तत्काल चल्दै गरेको ज्वलन्त उदाहरण हो। यस्ता हरेक ठाउँमा हेर्नुहोस्, बालेन
होइन, अरू सुन्नु, अरू ठाउँमा खाएकोलाई त मलाई चित्त दुखाइ नै छैन क्या, पाएको ठाउँमा नेपालीले जहाँ पनि खाने नै रहेछ होइन।
हजुर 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 हजुर
केपी बाले भने जस्तो खान जन्मेकाहरू हो, खाओ भनेको जस्तै यिनीहरू खानै जन्मे रहेछन्।
हजुर
तर त्यो विद्युतीय शवदाह मेसिन क्या, सोच्नुहोस् न, तपाईँले आफ्नै चिताको दाउरामाथि पनि भ्रष्टाचार गरे बराबर हो क्या।
एकदमै हो,
आफ्नै चिताको दाउरामाथि पनि भ्रष्टाचार, किन भोलि मरेर जाँदा त्यसमै जल्ने होला तिनी पनि।
त्यसैमा जल्ने हो। कमिसन कहाँ खाइयो त भन्दा आफू जल्ने दाउरालाई अहिले अग्रिम कमिसन खाइयो, भ्रष्टाचार।
त्यही त आर्यघाटमा भ्रष्टाचार।
अनि एउटा चाहिँ के भने अहिले तपाईँले आर्यघाटकै कुरा सुनाउनु भयो। आज धेरै पटक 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 बोल्दै गर्नुहुने आर्यघाटमा चाहिँ लामो समय अनुभव र ज्ञान लिएर बस्नुभएका जो स्वर्गीय सुवर्ण वैद्यले भन्नुहुन्थ्यो कि मलाई, ए माधव बाबु त्यहाँ अलिकति दौडधुप गरेर त्यहाँको बारेमा अलिकति बोल्दैन, पटक पटक भन्नुहुन्थ्यो कि मलाई, दाइ बोलेर के गर्नु, त्यहाँ तपाईँलाई थाहा छ, तपाईँ बोलेको बोलै हुनुहुन्छ नि, केही भएको छैन नि भन्दा, होइन त अलि अलि बोल्दिनँ सक्छस्, अलिकति बोल्दिनँ भन्नुहुन्थ्यो कि 3 दिन अगाडि मात्रै।
अस्ति बित्नुभयो नि त, दुई
अस्ति आज 6-7 दिन 8 दिन भयो,
दिन कि 3 दिन भयो आज?
होइन 6-7 दिन भइसक्यो।
ए
अनि उहाँलाई त्यो साह्रै चिन्ता थियो पशुपतिमा भएको भ्रष्टाचार विकृति विसङ्गतिको बारेमा। अब सोच्दा सोच्दै उहाँले चाहिँ आफ्नो आत्मा चाहिँ छोडेर जानुभयो। अब उहाँको बारेमा भन्दा पनि समग्र अहिले भएको विकृति विसङ्गतिको बारेमा पशुपति विकास कोषले थोरै चासो नदेखाएको हो या त राजनीतिक भागबन्डामा त्यो चासो देखाउन नमिलेको हो, यति विकृति विसङ्गति बढेको पाइएको छ। त्यो चाहिँ एकचोटि एकदम तलदेखि नै जरैसम्म पुगेर यसलाई उखेल्न जरुर छ। त्यसमा चाहिँ कम्तीमा पनि तपाईँहरू जस्तो सामाजिक सञ्जालहरू चाहिँ अलि सक्रिय भएर मिडिया बजारमा गइदियो भने त्यसलाई चाहिँ निस्तेज पार्न चाहिँ सहयोग हुन्छ।
खै हो कसरी बोल्ने सर, अब राजनीतिक भागभन्डामा त्यहाँ पनि नियुक्ति हुने रहेछ, गए पछाडि दिएर जान पर्यो, गए पछाडि कमाउनै पर्यो होइन, समस्या त्यही रहेछ सबैको सबै ठाउँमा होइन।
हजुर हजुर,
अब नत्र त खै अब मलाई कसले पो हिजो भन्दै हुन्थ्यो त्यहाँ जाने मान्छेहरू सबै दानवीय चरित्रका छन् भन्नुहुन्थ्यो। अनि पशुपति जस्तो आराध्य देवको चाहिँ भूमिमा अनि दानवीय चरित्रका मान्छेलाई नियुक्त गर्ने त मिल्छ? कमाउने ठाउँहरू त्यो कमाउने ठाउँ हो त, त्यो त तपाईँको साँच्चै भने नेपालमा कानुन छैन, तर वास्तवमा त मृत्युदण्ड दिनुपर्ने खास खालको सजाय हो क्या।
नमिल्ने हो, मिल्नु हुँदैन थियो, छैन। हजुर,
पशुपतिको त्यो परिसरमा बसेर जसले करप्सन गर्छ नि त्यो त के जान्छ मेसेज भन्नुहोस् न।
एकदम एकदम एकदम
तर अब यो भन्यो भने फेरि
सबैभन्दा धार्मिक होइन, हामीले भन्दाखेरि त भन्दैछौँ, हरेक बेला पनि भन्ने गर्छौँ, जहाँ चाहिँ पशुपतिको शिवसो खान जान्छ त्यसको चाहिँ भविष्य छैन त हामी भन्दैछौँ। तर जो गइरहेको छ त्यही पशुपतिलाई चाहिँ लुछेर चुसेर र चाहिँ मोटाइरहेको छ। अब यसको जति नै कुरा राखे पनि, जति नै विरोध गरे पनि समस्या समाधानका बाटा त एक दिन निक्लेलान्, तर अहिले यो अन्याय अत्याचार र भ्रष्टाचारको जालो पशुपति विकास कोषभित्रबाट पशुपतिमा पनि त्यति नै छरिएको कुरो चाहिँ सामान्य नागरिकदेखि चेतनशील नागरिकसम्म पुगेको छ। यसलाई रोक्न चाहिँ जरुर छ।
अब मैले दुई तिनवटा इन्टरभ्यूमा पनि उठाइसकेँ, तपाईँलाई पनि एकचोटि सोध्नु पऱ्यो होइन।
हजुर हजुर
गगन थापाले त्यति बेला के भन्थ्यो भने उनको 4 नम्बर क्षेत्रका कति सहकारी पीडितले फोन गर्थ्यो अरे कि रातभरि रातभरि।
हजुर हजुर,
आजकल त गगन थापा नै हरायो, अनि सहकारी पीडित पनि हराएका हुन् र?
हो यस्तो हो। त्यतिखेर सक्कली फोन गरेका भए त रविलाई भेट्न पठाइदिइहाल्थे, नक्कली फोन गरेका थिए। रवि लामिछानेलाई कतिले गर्छन् होइन, तपाईँ मलाई चाहिँ 1 घन्टा टाइम दिनुहोस्, 20 देखि 50 जना चाबेल चोकमा मै बोलाइदिन्छु कि सहकारी पीडितहरू तपाईँलाई भेट्न आउँछन्। उनीसँग भन्दा बढी चाहिँ बरु मसँग जोडिएलान्, त्यति आउँछन्।
अनि के अहिले अब रवि अहिले चाहिँ जेल परे पछाडि सहकारी पीडित सबैले पैसा पाएका हुन् त? खोइ कोही पनि रोइ कराइ गरेका छैनन्।
यस्तो थियो नि, रविलाई थुन्नको लागि, रविलाई चाहिँ फसाउनको लागि सहकारीको नाम त जपिरहेका हुन् नि त। 87-88 अर्बमा 40वटा सहकारी छन्, 40वटा सहकारीमा रवि बाहेक छ नि 82-85 जना छन्, रवि बाहेक है, रविको नाउँ छैन त्यहाँ। 82-85 जना मान्छे मध्ये कम्तीमा पनि 40 जना थुनेको रेकर्ड गगनले सार्वजनिक गरेका छैनन्, किनकि उनका मान्छे जति त जम्मै ढलौटीमा जोगाएका छन् नि त। कान्तिपुर जानुहोस्, ढलौटीमा गएको हो। केपी उप्रेती हेर्नुहोस्, ढलौटीमा गएको हो। अरू सहकारीहरू हेर्नुहोस्, जस्तो ऊ माया हेर्नुहोस्, ढलौटी हो। ऋषिकेश पत्नी हो, ढलौटी हो। हरेकलाई ढलौटी के, तर रविलाई चाहिँ पूर्वपक्ष किन? प्रतिशोध त ढुक्क छ नि।
अन्याय गरेको कुरो त ढुक्क छ नि। त्यस कारणले अब देखिनु र बोल्नु हुने भइदिया भए पो गगन बजारमा हुन्थ्यो त। अहिले त झन् निद हराम भएको होला रविको क्रेज देखेर।
यहाँ दुई चारवटा मैले विश्वप्रकाशको दुई चारवटा भिडियो यसो यहाँ सर्च गरेँ। खास चाहिँ मैले त्यो एउटा गीत गाएका थिएँ, उनले के कोही त भने जहाजमा सर र कोही सीता के भनेर उहाँले गाएको थियो।
हजुर
मैले बिर्सिन्छु क्या यो गीत सित सम्झिन्न होइन।
हजुर हजुर हजुर
त्यही सर्च गर्न खोजेको उहाँले बोले क्या हाम्रो विश्वप्रकाश शर्माले के के बोल्नु भएको रहेछ भने, रविजी समय छ, हिम्मत भए अझै पनि फाइल खोल्नुहोस् भन्नुभएको रहेछ होइन।
हजुर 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 हजुर
अनि त्योभन्दा अगाडि के गिरिबन्धुको फाइल खोल्न तयार हुनुहुन्छ भनेर त्यति बेला रविजीलाई भन्नुभएको रहेछ कि।
हो
अनि त्यो गिरिबन्धुको बारेमा यिनले बोले अहिले सुन्नुभएको छ?
अहिले त बोल्नै मिल्दैन।
दाजु होस् या भाउजू होस् सबैमाथि छानबिन गर्नुपर्छ भनेको छ होइन। भिजिट भिसा प्रकरणमा रमेश लेखकमाथि छानबिन हुनुपर्छ भनेर बोले,
होइन, दाइ भाउजू पर्दैन नि त उनीहरू त, उनी समानका चाहिँ उनकै हैसियतका हुन् नि त उनी।
ए परेनन् है। त्यही त उहाँ,
दाइ भाउजू भए चाहिँ कारवाही गरे भए हुन्थ्यो, त्यो दाइ भाउजू होइन नि त उनी त।
त्यही त उहाँले त्यति बेला बोल्दाखेरि चाहिँ ओहो यो नेता चाहिँ ठिक रहेछ है, काङ्ग्रेसको केटो जुझारु रहेछ जस्तो लाग्थ्यो। अहिले म उहाँहरू चुप लागेर त्यो मुखमा बुझो लागेर देख्दा चाहिँ छक्कै परेको छु क्या। त्यति बेला रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँले के भन्नुभएको थियो, मलेसियाको कानुन यस्तो छ भनेर कानुन पढाउनु भएको थियो। अहिलेको गृहमन्त्री उहाँकै पार्टीको, अनि मलेसियामा छन् भनेर एउटा टेलिभिजनले रिपोर्ट बनाइरहेछ जीबी राई होइन।
हजुर बनाइरहेछ।
लौ न विश्वप्रकाशजी कानुन पढाइदिनुहोस् न रमेश लेखकलाई भने क्या।
एउटा यस्तो हो नि, रवि लामिछानेलाई फसाउनुको लागि पो जीबी जीबी भने, जीबी फसाउनु बित्तिकै, जीबी समाउने बित्तिकै सबैभन्दा बढी फस्ने उनीहरूका नेता कार्यकर्ता छन्। अनि कसरी जीबी समाउनु
अरू फस्ने उनी फस्दैनन् नि त, उनले त उनमा त युवा हुन्, चेतनशील प्राणी हुन्, हिजो सिकाउने मान्छेले आज नै सिकाउनु पर्दैन।
सक्दैन नि। हिजो के थियो भने उनलाई कसले भनेको छ भने नि, रामहरि खतिवडाले प्रष्ट भाषामा भनेको छ नि, मिडियाले बनाइदिएका नेता हुन्, हामी नेता मान्दैनौँ गगन थापा र विश्वप्रकाशलाई भनेर रामहरि खतिवडाले बोल्नु भएको छ। यसको मतलब रामहरि खतिवडाले चाहिँ नेता मानेनन्, हामीले किन मान्नु भने होइन। उनले उनकै पार्टीका जिम्मेवार पर्सनले मान्दैनन् भने हाम्रा लागि त उनी नेता होइनन्। कम्तीमा पनि नयाँ युवा 62-63 को नेतृत्वमा राम्रो भूमिका खेलेका मान्छे हुन्, यिनलाई सघाउनु पर्छ भनेर चुनावको लागि हरेक ठाउँबाट साथ र सहयोग दिएर सघाइदिएको मान्छे हामी। र यसपटक रवि लामिछानेलाई जसरी प्रतिशोध साधेर सिद्ध्याए, हाम्रो तर्फबाट सम्भव हुन्छ भने जसरी भए पनि गगन हराऊ, हाम्रो अभियान रहनेछ।
गगन हराउ अभियान। अब अर्को कुरा चाहिँ आज बिहानै उठ्ने बित्तिकै एउटा भिडियोमा नजर पऱ्यो क्या, विष्णुमतीले एउटा गाडी मान्छेसहित बगाएर ल्याएछ।
हजुर,
पछि हो त
त्यो ताजा हो त्यो? ए मैले चाहिँ पुरानो होला भनेर हेर्न चाहिँ हेरेँ।
होइन, आजैको होइन त्यो, आजकै हो, आजकै हो।
हजुर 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 हजुर
अनि पछि प्रहरीले रेस्क्यु गर्यो रे भन्ने छ होइन।
हजुर
अब अहिले देशभरिका बाटाघाटा हेर्नुहोस् न कस्तो अचम्म छ। अनि यसो जान्छु, अस्ति अस्तिसम्म यो धोबीखोला करिडोर ठिक ठिकै थियो होइन, हिँड्न सकिन्थ्यो।
हजुर हजुर हजुर
अहिले ठाउँ ठाउँमा खन्या छ, ठाउँ ठाउँमा अहिले नै पिच गर्दैछन्, त्यो हेटौँडा जाने बाटो पनि अहिले नै पिच गरिरहेको रहेछन्। अनि हुँदा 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 बीपी राजमार्गमा पनि ठेक्का अहिले नै लाग्दै रहेछ होइन।
हजुर हजुर।
जब बर्खा लाग्छ, जब अनि असारको अन्तिम सुरु हुन लाग्छ, त्यस पछाडि चाहिँ नेपालमा विकास हुन्छ। के हो सर यो?
हेर्नुहोस्, अहिले तपाईँले भन्नुभयो हिजोको दिन म एउटा ठ्याक्कै बाटो छिरेँ, यताबाट छिर्छु पनि बाटो बनाउँदैछ, उताबाट छिर्छु पनि बाटो बनाउँदैछ, 7 ठाउँ जति घुमेँ, कति घुमिरहनु, बाटो बनिया बनाइछ, बेलुका बेलुका भइसक्यो, सबै ठाउँ काहीँ पिच हुँदैछ, काहीँ कालो हालेर बारिया छ, काहीँ ढलानको लागि तार जाली गर्दैछ। भनेपछि यो अन्तिम अवस्थामा आएर दिने बजेट योभन्दा 2 महिना अगाडि दिएको भए त हिउँदैमा काम हुन्थ्यो, बर्खामा कम्तीमा राम्रोमा त हिँड्न पाइन्थ्यो नि। यो भएको बजेटलाई सिद्ध्याउने अन्तिममा आएपछि न राति गरिस् भन्न पाइयो, न त्यसको चाहिँ मापदण्ड पुग्यो पुगेन हेर्न पाइयो, केही पनि गर्नु परेन नि त।
जब
कमिसनलाई प्रयोग गर्नको लागि कमिसन छुट्याउने सजिलो वातावरण चाहिँ के भने राति ढलान हुँदो रहेछ, राति पिच हुँदो रहेछ, त्यसलाई त मापदण्ड चाहिएन।
त्यही त हाम्रो हजुरआमाले एउटा उखान भन्नुहुन्थ्यो क्या, जब राति तब के ताती भने जस्तो होइन। अब अहिले बर्खा सुरु भयो, हरेक ठाउँमा खाल्डो खनाएको छ, ऊ त्यहीँ अनामनगरमा खाल्डो खनाएको छ, यहीँ खाल्डो खनाएको छ, त्यहीँ खाल्डो खनाएको छ होइन।
हजुर,
अब हुन त त्यो अनलाइनतिर मान्छे खाल्डोमै हाम फाले, मन्त्री नै खाल्डोमा हाम फाले देखाएको थियो क्या अरे। यहाँ चाहिँ सर्वसाधारणहरू कति बेला खाल्डोमा छिर्ने हो पत्तै नहुने भयो क्या।
देखाएको थियो हजुर,
किनभने पानी भरेर खोला माथिसम्म आउँछ हेर्नुहोस्, अनि कहाँनिर खाल्डो छ थाहा हुँदैन, उनीहरूलाई विकासको चटारो छ, जनतालाई जाने हतारो छ, कुन बेला खाल्डोमा पर्छ थाहा छैन।
आउँछ हजुर, थाहा हुँदैन हजुर। यस्तो भइदियो। सबैभन्दा पहिला बजेट भाषणभन्दा अगाडि बजेट कार्यान्वयन गरिसकिएको भए योभन्दा एक महिना अगाडि चाहिँ कम्तीमा काम सकिन्थ्यो नि। अब अहिले त के भनिँदै थियो, हिजो एउटा खाल्टो परेको ठाउँमा चाहिँ यसलाई के व्यवस्थापन गर्नको लागि एउटा वडाको पदाधिकारीसँग मैले समन्वय गर्दाखेरि भन्दै थियो, अब बाँकी भोलि पर्सि बिल बुझाइसक्नुपर्छ, अबदेखिको पैसा के गर्नु, त्यस कारणले अब 4 दिनपछि गर्नुहोस् न। खाल्टो परिरहेछ, यो बजेट सिध्याउनु परिरहेछ, त्यसपछि बजेट कहिले आउँछ र कहिले कार्यान्वयन गर्नु भने यो बजेट सकाउनको लागि मात्रै यो खेल खेलिएको भन्ने कुरो बुझिन्छ।
अब बालेन र हर्कले नै बजेट ल्याउन सकेनन् नि सर, के भएको यो? जो होइन दुईजना चर्चित मेयरहरू उनीहरूले आफ्नो पालिकाको बजेट ल्याउन सकेनन्, के अब असफल हुँदै गएका हुन् बालेन र हर्क?
हजुर हजुर हजुर, असफल गराउन खोजिएको हो, त्यसको घाटा चाहिँ नितान्त अहिले देखिँदाखेरि बालेनलाई, अहिले देखिँदाखेरि हर्कलाई परे पनि बालेनलाई हर्कलाई मात्रै होइन कि यसको असर दीर्घकालीन अवस्थामा काँग्रेस र एमालेलाई पर्ने हो। किनकि काँग्रेस र एमालेका कारणले नगरसभा भएको छैन, नगरसभा नहुनु भनेको कार्यान्वयन गर्न नदिनु हो, कार्यान्वयन गर्न नदिनु भनेको बजेट आउन नसक्नु हो।
अब जनताले त बुझ्ने भयो क्या, दलको एकजना पनि उम्मेदवारलाई चाहिँ अब स्थानीय पालिकामा निर्वाचितै गराउनु भएन भन्ने जनताले बुझे है।
हजुर, अब बुझ्छन्। त्यसपछि यसको घाटा त कसलाई त?
अब फेरि गएपछि उता माओवादी ल्याङल्याङ गर्ने धरानतिर, यता एमाले ल्याङल्याङ गर्ने होइन काठमाडौँतिर, भनेपछि अब उनीहरूको के भन्छ दल बाहेककोले के गर्न सक्छ भनेर देखाउन पनि खोजेका होला उनीहरूले।
हजुर गर्ने, हजुर देखाउन खोजेको हो। तर अब जनताले चाहिँ दलकालाई जित्नु दिनुहुन्न भन्ने चाहिँ बुझ्ने भए हो, अब बुझ्छन्, अब बुझ्ने कुरा हो र अब बुझ्दै जाने कुरा हो।
जनताले फेरि ए जनताले बुझे होइन त्यो कुरा।
त्यही भएर आम स्वतन्त्र, आम स्वतन्त्र, आम स्वतन्त्र भन्दै गरेको कारण चाहिँ नागरिक स्वतन्त्र भइसकेपछि न काँग्रेस चाहियो, न एमाले चाहियो, न माओवादी चाहियो, न अरू अन्य दलहरू चाहियो। के चाहियो त भन्दा बालेन्द्र हर्क जस्ता स्वतन्त्र चाहियो।
अनि कमाउनु त राम्रो कमाइ हुँदो रहेछ नि सर है, त्यो बुद्धि बिग्रिया नि।
हजुर हजुर
मेरो एउटा भाइ तपाईँको झ्यामै वडा अध्यक्षमा उठेको होइन, यसो बिजनेस सिजनेस के के गरेको थियो क्यारे, बिचरा 2-3 करोड डुबाएर तनावमा थियो, अहिले त राम्रो सेटल गर्यो हेर्नुहोस् है।
हजुर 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 हजुर
अर्को एउटा मान्छेको त के कुरा गरौँ, नामै नलिउँ यहाँ, फेरि बेलुका घर जानु हुँदैन कुटिहाल्छन् होइन, घर बाटो बाटो हिँड्नुपर्छ।
गाह्रो त त्यही छ। हजुर हजुर हजुर।
तर वडा अध्यक्ष मात्रै टिकट लिएर हेर्नुहोस् कस्तो जिउ हजुरी गरेर उठेको भए, जितेको भए त जिन्दगी त लाइफ सेटल हुने रहेछ क्या। यहाँ त हाम्रो लाइफ ड्यामेज मात्रै भयो हेर्नुहोस्।
अब एउटा कुरो यसो हो, हामी अहिले जसरी छ नि दालरोटी खाएकै छौँ, अरू सर भएर रमाएर बाँच्न पाएकै छौँ, हामीलाई धेरै अपुत सम्पत्ति कमाएर भोलि छोरा नाति बिगारिदिनु पनि छैन। त्यस कारणले हामीले जति जेमा सन्तुष्ट लिएर बसेका छौँ यसैमा हामी खुसी भएर रमाउनुपर्छ। अब कमाउनेलाई पनि जसरी एकपछि अर्को गर्दै सिद्ध्याउनको लागि र समाउनको लागि चाहिँ बरु एक ढिक्का भएर लाग्नुपर्छ। अब कमाउनेतिर सोच्न बनाऊ।
हस्, thank you very much Madhavji.
हस्, धन्यवाद, नमस्कार।